कतिजना विश्वासीहरूले त ममा के छ होला वरदान, अथवा मलाई परमेश्वरले चाहिँ के दिनुभएको छ होला, मैले थाहा नै पाउन सकेको छैन अहिलेसम्म होइन। अनि यस्तै खालको हामी प्रश्न हाम्रो मनमा आइरहेको हुनसक्छ। अनि कतिपटक हामी चाहिँ एउटा अगमवक्ताले आएर भनिदिए हुन्थ्यो होइन, अथवा कसैले मेरो बारेमा भनिदिए हुन्थ्यो भन्ने जस्तो हामी कतिपटक पर्खाइमा बसिरहेका हुन्छौँ। तर परमेश्वरको वचनलाई हामी हेर्ने हो भने अभिषेक भनेको के हो त होइन, अनि अभिषेक चाहिँ के साँच्चै सबै विश्वासीहरूमा हुन्छ कि हुँदैन त भन्ने विषयमा हामी वचन हेर्नेछौँ। अनि अभिषेक भनेको चाहिँ आज हामीलाई के लाग्छ भन्दा पुरानो करारमा हामी त्यहाँ पनि अभिषेक गरेको हामी देख्छौँ है। पुरानो करारमा जब त्यहाँनिर चाहिँ राजाहरू नियुक्ति गर्दाखेरि होइन, पुजारीहरू लेबीहरूलाई त्यहाँ अभिषेक गरेर चाहिँ के गर्थ्यो त, त्यो पदमा राखिन्थ्यो, नियुक्ति गरिन्थ्यो। त्यति बेला चाहिँ अभिषेक गर्दा चाहिँ तेल खनाएर है अभिषेक गरिन्थ्यो त्यो बेलामा। अनि अहिले हामी नयाँ करारमा हेर्दाखेरि चाहिँ कतिपटक रोगी बिमारीहरूको लागि प्रार्थना गर्दाखेरि चाहिँ तेल लगाएर भनेको छ होइन, तेल लगाएर प्रार्थना गर्नु भनेर याकुबको पुस्तकमा जस लेखिएको छ, त्यो एकदमै नेसेसरी नै होइन, तर तेल लगाएर नै प्रार्थना गरेर चाहिँ रोगी बिमारी निको पार्ने कुराहरू चाहिँ हामी बाइबलमा पाउन सक्छौँ। अनि अभिषेक भनेको चाहिँ कतिपटक चाहिँ अब प्रभुका सेवकहरूले हाम्रो शिरमा होइन प्रार्थना गरिदिएपछि पनि त्यो हामीले पाउन सक्छौँ भने, तर सबैभन्दा मुख्य कुरा चाहिँ अभिषेक भनेको चाहिँ कहाँबाट आउँछ, कसरी आउँछ, के आज हामी प्रत्येक विश्वासीहरूमा त्यो अभिषेक छ कि छैन भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। हुन त यहाँनिर मभन्दा धेरै यो वचनमा पोख्त है हाम्रो दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। म एकदम धेरै बुझेर यो भन्न खोजिरहेको त छैन, तर मैले यो पाएको आशिष म यहाँहरूको बिचमा बाँड्न गइरहेको छु। अनि हामी येशू ख्रीष्टको सेवकाईलाई हेर्छौँ भने प्रभु येशूले पनि सेवकाई गर्नुभन्दा अगाडि भन्नुभएको थियो है, परमेश्वरको आत्मा म माथि छ र मलाई अभिषेक गर्नुभएको छ भनेर प्रभु येशूले भन्नुभएको कुरा हामीलाई थाहा छ। अनि यो अभिषेक चाहिँ आज हामी प्रत्येक मानिसहरूलाई चाहिँ परमेश्वरले गर्नुभएको छ र आज जतिले येशू ख्रीष्टलाई हामी विश्वास गरेका छौँ सबैजनालाई चाहिँ पवित्र आत्माद्वारा हामी चाहिँ अभिषेक भइसकेका छौँ। अनि यो चाहिँ कसै व्यक्तिले आएर ल म तिमीलाई अभिषेक गर्छु भनेर, त्यो कुनै कुनै स्पेसल हुन्छ अभिषेकहरू होइन, कुनै एउटा सेवकाईको लागि एउटा छुट्टै त्यो प्रकारले अभिषेक गर्ने त्यो छुट्टै प्रकारको हो। तर हामी हरेक विश्वासीहरूलाई चाहिँ पवित्र आत्माद्वारा चाहिँ अभिषेक हामी भइसकेका हुन्छौँ। आमेन। यो कुरामा चाहिँ हामी एकदमै कन्फ्युज हुनु हुँदैन है, हामी सबैजना अभिषेक भएकाहरू हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि दोस्रो कोरिन्थीको पुस्तकमा हामी हेर्नेछौँ परमेश्वरको वचनलाई। दोस्रो कोरिन्थी 1 अध्यायको 21 अनि 22 यसरी लेखिएको छ। दोस्रो कोरिन्थीको पुस्तक म यहाँहरूको बिचमा पढ्दैछु है। 21 अनि 22, तर हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। आमेन। यहाँनिर वचनले स्पष्टसँग भनेको छ कि हामीलाई चाहिँ अभिषेक गर्नुहुने चाहिँ को हुनुहुन्छ त? परमेश्वर नै हुनुहुन्छ है। उहाँले हामी प्रत्येकलाई अभिषेक गर्नुभएको छ। अनि उहाँले चाहिँ आज हामीमा आफ्नो त्यो छाप लाउनु भएको छ अथवा हाम्रो हृदयमा चाहिँ बैनाको रूपमा पवित्र आत्मा हामीलाई दिइसक्नु भएको छ। जब हामीले नयाँ जन्म पायौँ होइन, जब हामी ख्रीष्ट येशूमा हामीले हाम्रो मुक्तिदाता उद्धारकर्ता भनेर जब हामीले उहाँलाई विश्वास गर्यौँ नि, त्यति बेला नै उहाँले चाहिँ हामीलाई यो कुरा, यो अधिकार हामीलाई दिइसक्नु भएको छ। अनि हामी सबैजना त्यो अभिषेकमा हामी छौँ अनि त्यो अभिषेक चाहिँ हामीमा आइसकेको छ। तर यो संसारमा रहेर काम गर्नको लागि हामी हरेकलाई चाहिँ छुट्टा छुट्टै खालको अभिषेक हामीले गरेको हुन्छ। सबैजनालाई एकै किसिमको हुँदैन होइन। त्यो अभिषेकहरूले चाहिँ आज हामीलाई चाहिँ एउटा उद्देश्यको लागि परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ। अनि परमेश्वरको उद्देश्य पुरा गर्न मान्छेले चाहिँ मान्छे पछि है परमेश्वरले हामीलाई फरक फरक किसिमले अभिषेक गर्नुभएको छ। अनि लुकाको पुस्तकमा हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्ट चाहिँ जब सेवाकाई सुरु गर्न लाग्नु भएको थियो, सुरु गर्नुभन्दा अगाडि जब उहाँले बप्तिस्मा लिनुभयो है, उहाँले त्यो वचन यहाँहरूले पनि एकदमै कण्ठ गर्नुभएको वचन हो। त्यहाँनिर उहाँले भन्नुभयो लुका 4 अध्यायको 18 अनि 19 यसरी लेखिएको छ, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। यसरी प्रभु येशूले भन्नुभएको छ कि परमप्रभुको आत्मा चाहिँ ममाथि छ। अनि त्यो आत्मा चाहिँ किन दिनुभएको रहेछ परमेश्वरले भन्दा चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति चाहिँ उहाँले मलाई अभिषेक गर्नुभएको छ भनेर प्रभु येशूले भन्नुभएको छ है। सेवकाई सुरु गर्नुभन्दा अगाडिको कुरा, एउटा सुसमाचार सुनाउनको निम्ति, अर्को चाहिँ कैदबाट छुटकारा दिनको निम्ति त्यो अभिषेक आएको छ, अर्को चाहिँ दृष्टि दिनको निम्ति, अनि थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्नको निम्ति र प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति परमेश्वरले चाहिँ अभिषेक गर्नुभएको कुरा यहाँनिर हामी पाउँदछौँ। र यो अभिषेक आज परमेश्वरले गर्नुभएको अभिषेक, अनि आज हामी प्रत्येक विश्वासीहरूलाई पनि उहाँले यो अभिषेक गर्नुभएको छ। अनि यो अभिषेक भएपछि हामीले चाहिँ क्या चाहेर होइन, तर परमेश्वरको आत्मा जो जब हामीले प्रभुलाई विश्वास गर्छौँ, पवित्र आत्मा त हामीमा हुनुहुन्छ, अनि पवित्र आत्माले नै हामीलाई अगुवाई गर्नुहुन्छ, सुसमाचार सुनाउनको निम्ति हामीलाई अगुवाई गर्नुहुन्छ। कतिजना रोगी बिमारीहरू देख्यौँ भने हामीलाई प्रार्थना गर्ने अगुवाई भित्र हृदयबाट आउँदछ होइन। अनि कतिजना चिन्तामा परेको, फिक्रीमा, निराशा परेको व्यक्तिहरूलाई देख्छौँ भने उनीहरूलाई सान्त्वना दिने शब्दहरू कहाँबाट आउँदछ त? हामीले चाहेर होइन, त्यो आफै हामीबाट आउँदछ, किनभने परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ नि त है, त्यो कुराहरू हामीलाई दिनुभएको छ। यस कारणले गर्दा त्यो कुराहरू चाहिँ हामीबाट आउँदछ। र आज हामीले पाएको अभिषेकमा चाहिँ हामी रहिरहनु पर्दछ भनेर यूहन्नाको पुस्तकमा हामी हेर्न सक्दछौँ। पहिलो यूहन्नाको पुस्तक अनि 2 अध्यायको 20 यसरी लेखिएको छ, तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ है। आज हामीहरूको अभिषेक चाहिँ कहाँबाट भएको रहेछ त? महापवित्र स्थानबाट भएको छ। अनि हामीहरू सबैले यो सत्यतालाई जानेका छौँ कि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँ नै बाटो, सत्य अनि जीवन हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरबाट आएको कुराहरू हो। मैले अघि पनि भने हाम्रो अभिषेक चाहिँ आज परमेश्वरबाट आएको हो है, कुनै पनि व्यक्तिले या मानिसले गरेर होइन। अनि त्यसै गरी पहिलो यूहन्ना यो 2:27 हेर्छौँ भने पनि त्यहाँ लेखेको छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो। हालेलुया। यस कारणले गर्दा आज हामीले पाएको जो अभिषेक छ, हामी प्रत्येकले पाएका छौँ। कसैले पनि यो नसोचोस् कि मैले चाहिँ अभिषेक पाएको छैन भनेर नसोचोस् कसैले पनि है। आज कतिपटक हामीलाई लाग्न सक्छ मण्डलीको पास्टरहरूले, अगुवाहरूले मात्र यो अभिषेक पाएको होला, हामीले त पाएका छैनौँ होला भन्ने जस्तो लाग्छ होला। तर परमेश्वरको वचन स्पष्ट तरिकाले हाम्रो बिचमा बोलेको छ कि आज हामीले पाएको अभिषेक चाहिँ मानिसबाट होइन, तर परमेश्वरबाट आएको अभिषेक हो। यो अभिषेक चाहिँ हामी हरेकमा छ अनि यो अभिषेक हामीमा रहिरहन्छ है। आज यो अभिषेक हामीमा रहिरहन्छ। कसैले पनि तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर कसले चाहिँ सिकाउँछ त? तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ भनेर लेखेको छ है। अनि त्यो अभिषेक चाहिँ सत्य छ, यो कुनै पनि बनावटी होइन है, कुनै पनि देखावटी होइन भनेको छ। यस कारणले गर्दा यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो। किन हामी ख्रीष्टमा रहिरहन आवश्यक छ भन्दा हामी चाहिँ अभिषिक्त जन भइसकेका छौँ नि त होइन। हामी अभिषिक्त जन भएको कारणले गर्दा हामी ख्रीष्टमा रहिरहनु, जब हामी ख्रीष्टमा रहिरहन्छौँ नि, मतलब कि परमेश्वरको वचनलाई हामीले अध्ययन गर्ने, मनन गर्ने, वचनले के भन्छ त्यो कुराहरूलाई ध्यान दिने। कतिपटक हामी परमेश्वरको वचनलाई भन्दा पनि बढी मानिसको कुराहरूको पछि हामी लागिरहेका हुन्छौँ है। परमेश्वरको वचनलाई चाहिँ हामीले ध्यान दिएर हेरिरहेका हुँदैनौँ कि साँच्चै वचनमा यो लेखेको छ कि छैन त भनेर हामीले खोज तलास पनि गर्दैनौँ। कतिजना विश्वासीहरू, विशेष गरी अहिलेको समयमा भन्नुपर्दा चाहिँ धेरै धेरै विश्वासीहरू चाहिँ अगमवक्ताहरूको पछि दौडिरहेको हामी देख्छौँ है। धेरैजना अगमवक्ताले जे बोल्यो त्यही सत्य छ क्या, त्यही सही छ। उसले त्यो वचनमा चाहिँ छ कि छैन यो कुरा, यस्तै हो कि होइन भन्ने कुरा चाहिँ उसले कहिले पनि हेर्दैन। तर एउटा अगमवक्ताको पछाडि कुदेर अनि उसले जे जे भन्यो त्यही त्यही कुराको पछि लागेर अनि पछि ऊ आफै के त एउटा निराशको जीवन जिउनु परिरहेको हुन्छ। कतिजना अगमवक्ताको भनेको कुराहरूलाई मात्र विश्वास गरेको कारणले गर्दा धेरै पटक निराश हुनु पुग्दछ मानिसहरू है, विश्वासीहरू। यस कारणले गर्दा हामीले वचनलाई केलाउनु पर्छ, साँच्चै वचनमा यो कुरा छ कि छैन त है। यस कारणले गर्दाखेरि आज ख्रीष्टमा चाहिँ हामी रहिरहनु पर्ने कुरा अनि वचनले हामीलाई।
सिकाएको छ। अनि हामीले पाएको अभिषेकमा चाहिँ हामी रहिरहनु पर्दछ। र पुरानो करारमा मैले अघि पनि भने, पुरानो करारमा चाहिँ तेलले अभिषेक गरिन्थ्यो है। अनि जुन पनि कामहरू हुँदा अनि नियुक्ति गर्दा तेलले अभिषेक गरिन्थ्यो। तर अहिले चाहिँ परमेश्वरले आफ्नो पवित्र आत्मा खन्याएर हामीहरूलाई अभिषेक गर्नुभएको छ है। पवित्र आत्मा चाहिँ हामीमा आउनु भएपछि हामीमा त्यो अभिषेक रहेको हुन्छ। अनि कुनै काम गर्न अनि कुनै उद्देश्यको लागि चाहिँ हामीलाई त्यो अभिषेक गरेको हुन्छ। हामीलाई ल यत्तिकै अभिषेक गरेर राखे, यत्तिकै चुप लाएर बस्नको लागि होइन यो अभिषेक हामीमा आएको। जब हामी अभिषेक भइसकेका छौँ भने हाम्रो जीवनबाट अब त्यो कामहरू पनि देखिनु पर्दछ के। अभिषेक चाहिँ भएका छ तर एकदमै न्युट्रल, केही नगरिकन होइन, कुनै पनि अब भनौँ न कार्यहरूमा सहभागी नहुने, सुसमाचार सुनाउने कुराहरूदेखि लिएर अथवा मण्डलीको कुनै पनि कुराहरूदेखि लिएर अझ कतिजना त हुन्छ नि एकदमै क्या केही पनि हुन्छ नि एउटा मुभै नगर्ने त्यस्तो पनि हुन्छ। तर होइन, परमेश्वरले चाहिँ हामीलाई एउटा एउटा उद्देश्यको लागि अभिषेक गर्नुभएको छ। अनि त्यसै बस्नको लागि होइन है यो अभिषेक चाहिँ। अनि आज हामीले चाहिँ यो विचार गर्नुपर्छ कि मलाई पनि परमेश्वरले अभिषेक गर्नुभएको छ अथवा मलाई पनि परमेश्वरले त्यो अधिकार दिनुभएको छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र मण्डलीमा परमेश्वरले चाहिँ विशेष अभिषेक जनहरूलाई पनि राख्नुभएको छ। एफिसीको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ एफिसी 4 अध्यायको 11 पदमा है, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन् भनेर लेखेको छ। आमेन। यस कारणले गर्दा यो अभिषेक चाहिँ विशेष प्रकारको काम गर्नको लागि परमेश्वरले गर्नुभएको यो अभिषेक हो, विशेष विशेष कामको लागि है यो चाहिँ। अनि यो चाहिँ के हो त, एउटा पास्टर, एउटा प्रचारक होइन, अर्को चाहिँ अगमवक्ता, कोही शिक्षक है, यो चाहिँ विशेष कामको लागि, ताकि ख्रिस्टको शरीर चाहिँ निर्माण होस्, सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। र सबैजनाले यही अभिषेक पाएको हुन्छ भनेर म भन्दिनँ। हरेकले पास्टरै हुनुपर्छ अथवा हरेक शिक्षकै हुनुपर्छ होइन, अथवा हरेक अगमवक्ता नै हुनुपर्छ भन्ने होइन। परमेश्वरले हामीलाई अरू पनि कुराहरूको अभिषेक गर्नुभएको छ। अनि अरू के के कुराहरूको अभिषेक गर्नुभएको छ भन्दाखेरि हामी यो कुरालाई चाहिँ रोमीको पुस्तकमा हामी पाउन सक्दछौँ। अनि कतिपटक चाहिँ हामी चाहिँ मेन क्या मण्डलीको अगाडि सबैले देख्ने ठाउँमा बसेर बोलेको व्यक्तिहरूलाई मात्र हामी ध्यान दिइरहेका हुन्छौँ। त्यो पुलपिटमा बसेर वचनहरू प्रचार गर्नुहुन्छ नि त होइन, हाम्रो आदरणीय पास्टरहरू हुनुहुन्छ है, अनि अरू अगुवा एल्डरहरू, डिकनहरू, उहाँहरू चाहिँ अगाडि फ्रन्टमा देखिन्छ, उहाँहरूलाई मात्र परमेश्वरले अभिषेक गर्नुभएको होला भने जस्तो हामीलाई लाग्न सक्छ है। तर त्यो होइन। आज परमेश्वरले चाहिँ उहाँहरूलाई हो अभिषेक त गर्नुभएको छ, तर विशेष कामको लागि उहाँहरूलाई गर्नुभएको छ भने अर्को चाहिँ हामीमा भएको अरू अभिषेकहरू के के हो त? रोमी 12 अध्यायको 6 र 7लाई म यहाँ 6, 7 अनि 8लाई म हेर्नेछु। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्तचित्त साथ, कृपाको काम गर्नेले खुसीसित भनेर लेखेको छ है। आज यहाँ हामी हेरौँ कतिवटा परमेश्वरले अभिषेक, अनि कतिजना हुन्छ नि मानिसहरूको हृदय क्या, अब कुनै व्यक्ति दुःख पाएको कुराहरू सुन्न साथ ओहो यो व्यक्तिलाई त सहायता गर्न पाए हुन्थ्यो, सबैको हृदयमा यो कुरा आउँदैन नि है। विश्वासी सबैको हृदयमा यो कुरा आउँदैन। यो मान्छेलाई मैले के रुपियाँ पैसाहरू दिन पाए हुन्थ्यो, म यो मान्छेलाई कसरी सहायता गर्न सक्छु होला भन्ने हरेकको हृदयमा यो आउँछ भनेर भन्न मिल्दैन। तर कोही व्यक्तिले चाहिँ सुन्न पाएको छैन, उसको हृदय चाहिँ यस्तो दयाले भरिन्छ, किनभने उसमा चाहिँ त्यो अभिषेक हुन्छ क्या, त्यो सेवा गर्ने, त्यो दिने हृदय परमेश्वरले दिनुभएको हुन्छ है। अनि त्यसै गरी अर्कोलाई चाहिँ अर्को व्यक्ति हुन्छ जो चाहिँ अलिकति केही बोल्न पाएको छैन, उसले शिक्षा दिने तरिकाले बोल्छ है, किनभने उसको अभिषेकै त्यही हुन्छ क्या, उसमा भएको कुरा नै त्यही हुन्छ। आज हामी हरेक व्यक्तिहरूमा परमेश्वरले केही न केही कुराहरू दिनुभएको छ, अनि त्यो कुराहरूले चाहिँ हामीले थाहा पाउनु पर्दछ कि आज परमेश्वरले चाहिँ मलाई के कुरामा चाहिँ अभिषेक गर्नुभएको छ, आज परमेश्वरले मलाई कुन कुरा दिनुभएको छ। यो मात्र होइन कि मण्डलीको अगाडि उभिएर बोल्नु मात्रै, सबैको जयमसी पाउने, आदर पाउने मात्र अभिषेक हामीले खोज्नु हुँदैन है। कतिपटक हामी मण्डलीको सरसफाइ गर्ने कामहरू पनि पाउन सक्छ, त्यही पनि हाम्रो परमेश्वरले दिनुभएको अभिषेक हुनसक्छ। त्यो भित्री हृदयबाट आउँछ क्या त्यो कुराहरू गर्दा हामीलाई कुनै दुःख लाग्दैन, त्यो कामहरू गर्दाखेरि खुसी साथ हामी गर्न सक्दछौँ है। अनि अरू कतिपटक हुनसक्छ हामीलाई बोली एउटा मिठो बोली वचनहरू बोल्ने, अरूलाई ज्ञान गुणको कुराहरू गर्ने, त्यो पनि एउटा परमेश्वरको अभिषेक हो है। अनि हामी यो कुरालाई चाहिँ यो कोरिन्थीको पुस्तकमा हामी पाउन सक्छौँ। पहिलो कोरिन्थी 12 अध्यायको 7, 8, 9, 10 है, यहाँनिर एकदम स्पष्टसँग लेखेको छ, म पढ्नेछु। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ है। कसको लागि त? सबैको हितको लागि दिएको है यो कुरा चाहिँ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छिटाउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि है परमेश्वरले चाहिँ हरेकलाई उहाँको इच्छा अनुसारले हामीलाई दिनुभएको छ। कतिपटक हामीलाई लाग्छ होला, ओहो यो बहिनीले बोले जस्तो म पनि बोल्न सके त हुन्थ्यो नि है, उसले गरे जस्तो मैले पनि गर्न सके त हुन्थ्यो नि, अरूलाई देखेर के अरूले गरेको कुराहरू देखेर म पनि गर्न सके त हुन्थ्यो नि भन्ने जस्तो आउन सक्छ होला है आफ्नो हृदयमा। यो बहिनी कति मजाले बोल्छ अथवा यो दाजु कति मजाले बोल्नुहुन्छ, म नि यस्तै बोल्न सके त हुन्थ्यो नि, कस्तो बुद्धिको कुरा बोलेको भन्छौँ नि है। तर परमेश्वरले चाहिँ यो सबैलाई दिएको हुँदैन नि त यो कुराहरू। उहाँ परमेश्वरले चाहिँ आफ्नो इच्छा अनुसार कसलाई मन लाग्छ उसलाई दिनुभएको हुन्छ। कसैको बोलीहरू चाहिँ कस्तो रुखो खालको हुन्छ है, तर उसको हृदय चाहिँ कति नरम हुनसक्छ नि त, दयाले भरिएको हुनसक्छ होइन। कतिपटक चाहिँ कसैको बोली वचनहरू मिठो हुनसक्छ, कसैले चाहिँ ज्ञान गुणको कुराहरू गरेको हुनसक्छ है, कसैले चाहिँ अब हुन्छ नि, कसैले चाहिँ प्रार्थना गर्नु पाएको छैन, कोही रोगी बिमारी झट्टै निको हुने हुनसक्छ। किनभने यो परमेश्वरले दिनुभएको विशेष है वरदानहरू अथवा अभिषेक हो। यो चाहिँ उहाँले चाहिँ हामीलाई चुप लाएर बस्नलाई, यत्तिकै बस्नलाई होइन, तर चलाउनको निम्ति हामीलाई दिनुभएको छ। तर सबैभन्दा मुख्य कुरा चाहिँ के हो त भन्दा हामीमा भएको अभिषेकलाई चाहिँ हामीले के गर्नुपर्छ त, अब हामी चिन्नु पर्दछ। अनि यी वरदानहरू चलाउनको लागि परमेश्वरले चाहिँ हामीलाई आफ्नो आत्माद्वारा अभिषेक गर्नुभएको छ। आमेन। आज कतिपटक हामी चाहिँ प्रभुको सेवक आओस् र हामीलाई हाम्रो टाउकोमा हात राखेर प्रार्थना गरिदियोस् र हामी यो वरदान पाऊँ अथवा यो मलाई के भन्छ होला भनेर कुरिबस्नु आवश्यक छैन। अब कुन चाहिँ अगमवक्ता आउला र मेरो लागि के बोल्देला भनेर खालि त्यो अगमवक्ताहरूको पछाडि कुद्नु आवश्यक छैन है। हामी परमेश्वरको वचनमा हेरौँ अनि आफ्नो लाइफ कस्तो फिल हुन्छ त्यो पढ्दाखेरि के, किनभने प्रभु हामीसँग बोल्नुहुन्छ नि त। जब हामी वचन पढ्दै जान्छौँ परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ त्यति बेला, किनभने परमेश्वर आफै के हुनुहुन्छ, वचन हुनुहुन्छ है। उहाँ वचनद्वारा बोल्नुहुन्छ हामीसँग। अनि त्यति बेला हामीलाई थाहा हुन्छ ममा के परमेश्वरले कुन अभिषेक मलाई गर्नुभएको छ, तपाईँलाई के गर्दा खुसी लाग्छ है, के काम गर्दा तपाईँको हृदयमा शान्ति आउँछ, के कुरा गर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ परमेश्वरको हो।
Yes, hallelujah.
त्यति बेला हामीले थाहा पाउँछ कि परमेश्वरको अभिषेक यो कामको लागि चाहिँ परमेश्वरले मलाई चाहिँ के त बोलाउनु भएको हो, यो काम हो परमेश्वरले मलाई दिनुभएको भनेर हामी थाहा गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि तर हामीले यदि आफूमा भएको अभिषेकलाई चिन्दैनौँ भने त हामी चाहिँ अझै पनि के त एउटा दोधारमा भइरहेका हुन्छौँ। अनि कतिपटक भन्छ मलाई त केही पनि आउँदैन, मलाई त केही पनि आउँदैन भनेर जहिले पनि के गर्छौँ, पछि पछि हट्न खोजिरहेका हुन्छौँ है। तर आज परमेश्वरलाई धन्यवाद, किनभने उहाँले हामीलाई यो अनलाइन मार्फत है हामीलाई स्काइप सङ्गतिहरू दिनुभयो। एभ्री डे हामी सङ्गतिमा बस्न पाएका छौँ अनि हामीले धेरै कुराहरू सिक्ने मौकाहरू पाइरहेका छौँ आज यसरी। अनि हामी अघि बढ्ने मौका पनि पाइरहेका छौँ। हामी सुरुको अवस्थालाई हेर्छौँ भने हामीले, म इभन मेरो आफ्नै कुरा गर्दा केही पनि आउँदैन थियो, बोल्न पनि डर लाग्थ्यो है, भजन गाउँदा पनि डर लाग्थ्यो मलाई, आला मैले गाएको मिल्दैन होला, मैले बोलेको मिल्दैन होला, यस्तै खालको के धेरै कुराहरू हुन्थ्यो। तर परमेश्वरले चाहिँ हामीलाई सिकाउनुहुन्छ नि त है, बिस्तारै बिस्तारै उहाँले हामीलाई सिकाउनुहुन्छ हो। त्यसको लागि उहाँले माध्यमहरू पनि जुटाउनुहुन्छ, हामीलाई व्यक्तिहरू जुटाउनुहुन्छ परमेश्वरले होइन। तर त्यो कुराहरूलाई पनि हामीले लिन सक्नु पर्दछ। र आज जो अभिषेक हामीमा छ नि, कुनै पनि प्रभुको दासले आएर दिएको अभिषेक होइन, यो चाहिँ कहाँबाट आएको हो? माथि स्वर्गबाट आएको अभिषेक, परमेश्वरबाट आएको अभिषेक। अनि यसमा चाहिँ हामी रहिरहनु पर्छ। यसको मतलब चाहिँ यो अभिषेकमा रहिरहनु भनेको चाहिँ परमेश्वरको उद्देश्य पुरा हामीले गर्नुपर्छ हाम्रो जीवनबाट, हामीले उहाँको काम गर्नुपर्छ। कतिपटक लाग्छ म परमेश्वरको काम त गर्न चाहन्छु, तर मैले के काम गर्ने, कसरी गर्ने भने जस्तो पनि लाग्न सक्छ होइन। तर कसरी गर्न सक्छ त? पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ भनेको छ नि। हामी प्रभुलाई प्रार्थनामा पनि हामी सोध्न सक्छौँ। हामी यदि प्रार्थनामा समय बिताउँछौँ भने प्रभुसँग, प्रभु तपाईँले दिनुभएको अभिषेक मलाई थाहा छ, तपाईँले दिनुभएको छ मलाई अभिषेक, तर त्यो के हो है। यदि हामीले सोध्छौँ भने उहाँले हामीलाई अवश्य पनि हामीलाई देखाउनुहुन्छ, परमेश्वरले हामीलाई भन्नुहुन्छ। अनि यस कारणले गर्दा आज कसैले पनि यो नभन्नुहोस् कि ममा चाहिँ एउटा पनि वरदान छैन। आज कसैले पनि यो नभन्नुहोस् मलाई त परमेश्वरले अभिषेक गर्नुभएको छैन। जब हामी उहाँको सन्तान भइसकेका छौँ भने उहाँले हामीलाई अवश्य पनि यो कुराहरू दिनुभएको छ भन्ने कुरा हामी विश्वास गरौँ। किनभने पवित्र आत्मा चाहिँ उहाँले हामीलाई बैना स्वरूप दिइसक्नु भएको छ है। अनि यो परमेश्वरबाट आएको कुराहरू हुन्। हालेलुया। यस कारणले गर्दाखेरि आज पवित्र आत्मा जो हामीमा खनिएको छ होइन, हामी हेर्छौँ भने उता प्रेरितहरूको पुस्तकमा हेर्दाखेरि त्यहाँनिर हामी देख्छौँ पवित्र आत्मा चाहिँ माथि स्वर्गबाट कसरी ओर्ली आउनुभयो है, आगोको त्यो झिल्का झिल्का भएर आउनुभयो, मानिसहरूको शिर शिरमा त्यो कुराहरू आएको थियो। हो, अहिले हाम्रो आँखाले हामी देख्दैनौँ पवित्र आत्मालाई, तर हामी महसुस गर्छौँ नि त पवित्र आत्मालाई होइन। कतिजनाले अब आफ्नो आफ्नै तरिका हुन्छ पवित्र आत्मालाई महसुस गर्ने। कतिलाई चाहिँ करेन्ट लाए जस्तो हुन्छ भन्छन् होइन, कतिजनालाई चाहिँ एकदमै हलुका फिल हुन्छ, अब भनौँ न प्रार्थना गरिरहेको हुन्छ आफूले त्यो ठाउँमा छैन जस्तो फिल हुन्छ नि त, एउटा शून्यतामा जस्तो हुन्छ है, त्यस्तो हुन्छ। अनि पवित्र आत्मा जब प्रार्थनामा हामी डुबिरहेका हुन्छौँ, कतिपटक जब हामी वचन पढ्दाखेरि डुबिरहेका हुन्छौँ नि, वचनमा पनि हामी डुबिरहेका हुन्छौँ, अनि प्रभु हामीसँग बोलिरहनु भएको हुन्छ पवित्र आत्मा है। त्यति बेला हामीलाई कस्तो आनन्द आउँछ है, कति शान्ति आउँछ। यस कारणले गर्दाखेरि आज परमेश्वरबाट पाएको अभिषेकलाई चाहिँ हामीले चिन्नु पर्दछ। आमेन। हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज यो वचन मेरो लागि अनि यहाँहरूको लागि पनि आएको छ। आज यो अभिषेक जब हामीमा छ अनि हामीले चाहिँ यो अभिषेकलाई यत्तिकै बस्नको लागि होइन, तर हामीलाई चलाउनको निम्ति है, विभिन्न उद्देश्यहरू पुरा गर्नको निम्ति परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ। यस कारणले गर्दा आफूमा भएको अभिषेकलाई चिनौँ, के अभिषेक गर्नुभयो त उहाँले हामीलाई कुन कुरा दिनुभएको छ त्यो कुरा चिनौँ, हामीले थाहा गरौँ अनि त्यसलाई चाहिँ हामीले चलाउनु पर्दछ। आमेन। प्रभुलाई महिमा भएको हुन्छ। म प्रार्थना गरेर अनि बाँकी समय हाम्रो सञ्चालिका सिस्टरलाई दिनेछु। हालेलुया। महान अनि जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो घडी यो समय प्रभु। आज तपाईँ परमेश्वरको जीवित वचन बोल्नको लागि सहायता गर्नुभएको छ र साँच्चै नै पिता तपाईँले हामी प्रत्येकलाई अभिषेक गर्नुभएको छ। तपाईँको अभिषेकमा रहिरहनको लागि पनि तपाईँले भन्नुभएको छ प्रभु। अनि हामी कतिजनाले प्रभु आफूमा भएको अभिषेकलाई चिनिरहेका छैनौँ होला, तपाईँ प्रभु जान्नुहुँदछ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। यदि कतिजना अन्यलमा हुनुहुन्छ भने हे पवित्र आत्मा तपाईँले आँखाहरू खोलिदिनुहोस् ताकि आफूमा भएको अभिषेकलाई चिन्न सक्नुभएको होस् प्रभु। अनि तपाईँको राज्यको काम हुनको लागि सहायता गर्नुहोस् अनि बिन्ती अनि प्रार्थना गर्दछु प्रभु येशू। म तपाईँलाई धन्यवाद चढाउँदछु, मलाई वचन बोल्न सहायता गर्नुभयो। तपाईँलाई महिमा अनि प्रशंसा सदा सर्वदा भइरहेको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।